मान्य सभामुख महोदय, सम्पूर्ण मान्य सदस्यज्यूहरू, आज हामी बर्खे अधिवेशन अर्थात् बजेट अधिवेशनको क्रममा छौँ। यो बजेट अधिवेशनलाई म पूर्ण सफलताको कामना गर्दै यो अधिवेशनको सन्दर्भमा व्यवस्थापन गरिएको विशेष समयमा आफ्ना केही अभिव्यक्तिहरू राख्न गइरहेको छु। सभामुख महोदय, अहिले हाम्रो समाज खास गरेर जेनजी पुस्ता भनिन्छ। 1997मा जन्मिएर अहिलेको अवस्थामा आइरहेको यो एउटा पुस्ता, जसले हामी यहाँ त्यो भोग्नेछौँ, जसले खाली खुट्टा स्कुल गएन, जसले दसैँको लुगा र स्कुल ड्रेस एउटै पाएन, त्यो खालको पुस्ता अहिले चाहिँ असाध्यै नेगेटिभ, केही नभएको, केही भएन भन्ने कुराहरू चाहिँ भइराखेको छ समाजमा। र त्यही कुरालाई आधार मानेर केही व्यक्ति, केही राजनीतिक दलहरू त्यो असन्तुष्टिमा खेलेर यो व्यवस्थालाई नै केही प्रतिघात गर्न सकिन्छ कि भनेर धमिलो पानीमा माछा मार्न खोजेको पनि देखिन्छ। नारा लगाइन्छ, के जाति आऊ देश बचाउ रे। त्यो के जातिले आफ्नो परिवारै बचाउन सकेन, देश के बचाउला? अनि त्यो के जातिले चाहिँ आफ्नै छोरालाई सुधार गर्न सकेन, यो देश के सुधार्ला? यो विडम्बना। त्यसले गर्दाखेरि यो चाहिँ कोसी उल्टो फर्काउनेतिर लाग्नुभन्दा, त्यो ऊर्जा त्यता खर्च गर्नुभन्दा बरु यो प्रदेशको समृद्धिका लागि, प्रदेशलाई कसरी समृद्ध बनाउने भन्ने सुझाव दिनका लागि अगाडि बढ्न सके भने राम्रो हुन्छ भन्ने मैले सुझाव दिन चाहन्छु। र अहिले जुन एउटा चाहिँ केही भएन, केही भएन, केही भएन भन्ने कुराहरू जुन समाजमा हुर्किरहेको छ, साँच्चै हामी चाहिँ 46 सालको बहुदल पछाडिको अवस्थालाई दाँजेर हेरौँ त, यही योभन्दा अगाडि जन्मेका हामी हाम्रा हरेक जिल्लाका बाटाघाटा हेरौँ, हरेक जिल्लाका विद्यालय हेरौँ, हरेक जिल्लाका चाहिँ ती अन्य भौतिक पूर्वाधार, खानेपानीका कुरा, बिजुलीका कुरा हेरौँ, साँच्चै रूपान्तरण भएको छ। अघि नै मैले भने त्यो रूपान्तरण कसले देख्दैन भन्दा त्यही जेनजी पुस्ताले देख्दैन। ऊ जन्मिने बेलामा गाउँमा पाटो पुगिसकेको थियो, घरमा धारो पुगिसकेको थियो, उसको बाउ सम्पन्न भइसकेको थियो। त्यो अवस्थामा चाहिँ उसले अब अहिले केही भएको देख्दैन। त्यो कहाँ पुग्यो भन्दा फेरि अमेरिका पुग्यो, अस्ट्रेलिया पुग्यो। अझ खाडीमा जानेले त रेमिट्यान्स पनि पठाउँछ। अमेरिका अस्ट्रेलिया पुग्नेले त के हो भने, बा यहाँ मैले घर चाहिँ इन्स्टलमेन्टमा किनेको, मेरो भागको अंश जति बेचेर पठाइदिनु न, म यो इन्स्टलमेन्ट तिर्नु पर्यो भनेर उहाँ गरेर यताको पैसा नि उता लैजान्छ। त्यही यहाँ देश नेपालमा बस्नेलाई सत्तो सराप गर्छ, केही भएन भनेर। हिजो यहाँ चाहिँ जिम्मेवार चाहिँ ठुलो पदमा बसेका व्यक्तिहरू यहाँ छोडेर उता गएका छन्, अनि त्यसले सत्तो सराप गर्छ, नेपालका नेतालाई गाली गर्छ, सबैलाई गाली गर्छ, खतम पारे, देश खतम पारे भनेर। यो विडम्बनालाई करेक्सन गर्ने जिम्मेवारी हाम्रो हो। हामी सबैले खास गरेर नेतृत्वमा रहने, सरकारमा रहने व्यक्तिले यसको जिम्मेवारी लिएर गम्भीरताका साथ यो मुलुकलाई अगाडि बढाउनुपर्छ। त्यसरी जाँदा मात्रै हामी यो मुलुकलाई समृद्धिको बाटोमा लैजान सक्छौँ। अहिले विकासका आवश्यकताहरू, हामीले गर्ने विकासको बजेटका प्रक्षेपणहरूलाई हामीले गम्भीरताका साथ हेर्न जरुरी छ, गम्भीरताका साथ लिनु जरुरी छ। सभामुख महोदय, मैले यो हिजोको मैले स्थानीय सरकारको नेतृत्व गरेँ। जब म यो प्रदेशमा माननीयको रूपमा उपस्थित भएँ, मैले यहाँको परिवेशलाई देखेर मैले पटक पटक उठाउँदै आएको पनि 2 वर्ष पुगेर 3 वर्ष लाग्यो। हाम्रो प्लानिङ प्रोसेस भएन, प्लानिङ प्रोसेस गरौँ, प्लानिङ प्रोसेस अगाडि लैजाउँ भनेर भन्दाखेरि मैले भनेका कुराहरू चाहिँ यो कस्तो भयो भनेदेखि, यो मेरो हजुरबाले हामीलाई एउटा केटाकेटीमा कथा सुनाउनुहुन्थ्यो के, छेपाराको कथा। त्यो चाहिँ के हो भन्दाखेरि छेपारो चाहिँ के गर्छ अरे भनेदेखि दिउँसो मजाले घाम लागेको बेलामा चाहिँ त्यो रुखको हाँगामा मजाले सुत्छ, निदाउँछ। अनि जब राति जाडो हुन्छ, जाडो भइसकेपछि उसले के भन्छ अरे भन्दाखेरि चाहिँ भोलि मुढा जोडौँला, साँझमा आगो बालौँला, मजाले रात काटौँला भनेर गीत भन्छ अरे क्या, रातभरि जाडो काट्नलाई। अहिले हाम्रो त्यही स्थिति भयो।
हामीले प्लानिङ प्रोसेस थालौँ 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 भनेर मैले उठाइरहेँ, तर अहिले पनि हामी फेरि अब यो बजेट आउने बेलामा चाहिँ फाइल बोकेर कुद्नु, मन्त्रालय कुद्नुपर्ने मान्यहरूको त्यो विडम्बना कायमै छ। यो हामीले नसुधारे कसले सुधार्ने? यो हाम्रो दायित्वभित्र पर्छ कि पर्दैन? अनि हामी आफू चाहिँ नसुध्रिने, सुध्रिन नचाहने अनि अरूलाई मात्रै दोष दिएर हुन्छ। यो मन दुख्ने कुरो पनि गजबको रहेछ क्या। अघि मैले सुने एकजना पूर्ववक्ता मान्यज्यूको, म एउटा मेरो गुनासो राख्न चाहन्छु। दोलखा जिल्लाबाट म निर्वाचित भएको प्रदेश ख को मान्य, मेरो क्षेत्रमा जम्मा एउटा, त्यो पनि 1.5 करोड उहाँले हाल्नुभएको, एकदम दिल खोलेर हाल्नुभएको 1.5 करोड, त्यही एउटा मात्रै बहुवर्षे छ। अब यहाँ अघि मैले सुने कतिपय मान्यज्यूहरूको 12वटा, 15वटा, 28वटा, 30वटासम्म सुने। त्यो हाल्ने मान्यज्यूलाई मन दुख्दाखेरि यो मान्यलाई चाहिँ के भयो होला? आफ्नो निर्वाचन क्षेत्रमा जम्मा एउटा बजेट विनियोजन भएर त्यो चाहिँ 1 को 3, यो 1 को 4 गर्ने, यो P1 P2 के भन्ने हुँदो रहेछ। यो मन दुख्ने पनि कसरी दुख्ने हो, यो पनि विडम्बना रहेछ। त्यस भएको हुनाले यसको निराकरण भनेको फेरि पनि प्लानिङ प्रोसेस सुरुवात गर्नु नै हो। मैले पटक पटक भने हामी मान्यलाई फाइल बोक्ने होइन, प्लानिङ प्रोसेस तलबाट सुरु गरौँ। जिल्लामा माननीय, जिल्लाबाट निर्वाचित भएका समानुपातिक माननीयहरू, पालिकाका प्रमुखहरू, उपप्रमुखहरू राखौँ, त्यहाँका लाइन मिनिस्ट्रीका कर्मचारीहरू राखौँ, अनि त्यहीँबाट चाहिँ योजना इन्डोर्स गरेर ल्याउन, हामी मान्यहरू फाइल बोकेर जानै पर्दैन भनेर म भन्दा भन्दा थाकेँ। फेरि पनि भन्छु, यो नहुन्जेल भन्छु, म यो प्रदेशको मान्य छौन्जेल भन्छु, किनभने हामीले चाहिँ विधिवत रूपमा विकास गर्नु भने त्यो प्लानिङ प्रोसेस नगरी हुँदै हुँदैन। नभयो भनेदेखि त के हो भनेदेखि जसले जसले सक्ला उसले उसले खाला भन्ने त्यो अवधारणा जहिले पनि रहिरहन्छ। त्यो मुलुकका लागि विडम्बना हो, त्यो हाम्रा लागि विडम्बना हो। मान्य सभामुख महोदय, अहिले हामीले जुन समविकासको कुरा गरिराखेका छौँ, विकास चाहिँ आवश्यकताका आधारमा हुनुपर्छ भनेर कुरा गरिराखेका छौँ। अहिले हाम्रो सिस्टम, हाम्रो विधि के हो भन्दाखेरि जहाँ गहिरो ती पोखरी बनाउने सिस्टम छ। म दोलखा जिल्लाबाट 34 वडा वडाको प्रतिनिधित्व गर्ने माननीय, उसले पनि पाउने योजनाको सिलिङ एउटै, एउटा वडाबाट जित्ने माननीय सांसदले पाउने सिलिङ पनि एउटै। अनि त्यो घिउ र पिँडालु उस्तै भएन, घिउ त घिउ होला, पिँडालु त पिँडालु होला नि। मैले पोहोरको कुरा गर्नु भने मैले 3 करोड सिलिङ पाउँदाखेरि एउटा वडालाई 10 लाख दिँदा पनि 40 लाख चाहिँ मेरो खल्तीबाट थप्नुपर्ने स्थिति भयो। सबैले आश गर्छ पितृप्रसाद बाँडे जस्तो यो मान्यको बजेट त। त्यस भएको हुनाले यो विधिलाई पनि हामीले हेर्नु पर्यो, न्यायपूर्ण विकास हुनु पर्यो। जनसङ्ख्या पनि आधार हो, तर भूगोललाई पनि आधार मानिनु पर्यो। हामीले बजेटको चाहिँ प्रक्षेपण गर्दाखेरि चाहिँ वडाको हिसाबले गरौँ न, एउटा वडा हुने मान्य सांसदलाई कति, अनि त्यसपछि 34वटा 40वटा हुने मान्य सांसदलाई कति, त्यो एउटा हुनु पर्यो नि। नभए त यो घिउ र पिँडालुको के मतलब भएर। त्यसो भएको हुनाले सम्पूर्ण मान्य सांसदज्यूहरू, फेरि पनि हामीले यो बजेटलाई न्यायपूर्ण बनाउनका लागि आवाज उठाउनै पर्छ, यो हाम्रो दायित्वभित्र पर्छ। यसो हुँदाहुँदै पनि अहिले प्रदेश सरकारले जुन रूपबाट अगाडि बढिरहेको छ, यो हिजो सत्तामा हुँदा एउटा कुरा गर्ने, सत्ताबाट बाहिर आएपछि अर्को कुरा गर्ने भन्दा पनि राम्रा कामलाई प्रशंसा गरौँ, गरेका कामलाई खुला दिलले प्रशंसा गरौँ र अगाडि बढौँ। साँच्चै यो प्रदेश बनाउने जिम्मेवारी यही हल, यही हाउसलाई छ, यही हाउसभित्र भएका मान्छेहरूलाई छ। त्यस भएको हुनाले म फेरि पनि यो अधिवेशनमा चाहिँ हाम्रो यो चाहिँ 13 जिल्ला, 66 निर्वाचन क्षेत्र, 119 पालिका र 1121वटा वडामा चाहिँ सबैले न्यायको फिल हुने गरी बजेटको प्रक्षेपण होस् भन्ने मेरो धारणा राख्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।